कुरो धेरै छैन। सर्वप्रथम नेपाली काङ्ग्रेस कास्की, नेपाली काङ्ग्रेस क्षेत्रीय कार्यालय, नेपाली काङ्ग्रेस प्रदेश कार्यालय, नेपाली काङ्ग्रेस गाउँपालिका कार्यालय लगायत सबै कार्यालयहरूलाई नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित अथवा उम्मेदवार हामी सबैको तर्फबाट, सबै सिङ्गो हाम्रो परिवारको तर्फबाट जिल्ला, प्रदेश, क्षेत्र र पालिकाको सबै कार्य समितिलाई हामी निर्वाचित जनप्रतिनिधिको तर्फबाट यहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँकै आशीर्वादले, यहाँले दिनुभएको माया ममताले, यहाँले हामीप्रति गर्नुभएको विश्वासको कारण आज हामी यो उपस्थितिमा, हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसै पनि नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई, सबै जिल्लादेखि स्थानीय तहका सबै मेरा नेता, अग्रज नेताज्यूहरूलाई व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मादी गाउँपालिकामा हामी निर्वाचनमा उभिँदै गर्दा करिब करिब पोखरा महानगरपालिकाभन्दा भूगोलले ठुलो र स्थानीय तहको चारवटा स्थानीय तह गाउँपालिकामध्ये पनि वडाको हिसाब किताबमा पनि 12वटा वडा समेटेको वडा, भौगोलिक विकटताको अलिकति ठुलो गाउँपालिका छ। त्यसमा हामी हिसाब किताब जोड्दै जाने हो भने गाउँपालिकाको प्रमुख नेपाली काङ्ग्रेसले जितेको र 6वटा वडा अध्यक्षहरू नेपाली काङ्ग्रेसले जितेको अवस्था छ र 2टा वडा अध्यक्षहरू गाउँ गठबन्धनको तर्फबाट माओवादी केन्द्रले जितेको अवस्था छ। र सिङ्गो कार्यपालिकाको कुरा गर्दै गर्ने हो भने हामी निर्वाचित मध्येबाट 9जना कार्यपालिका सदस्य जितेको, 5जना एमाले जितेको, तर गाउँसभा सदस्यको हिसाब किताबमा हाम्रो 2टा वडा अध्यक्ष मात्रै निर्वाचित, 3टा वडा सदस्य मात्रै निर्वाचित। त्यसकारण गाउँसभामा हाम्रो बहुमत नभएको। कार्यपालिका सदस्यको निर्वाचन गर्दै गर्ने बेलामा निर्वाचित 9जना कार्यपालिका सदस्य हुँदा हुँदै पनि गाउँसभाको सदस्यको अल्पमतको कारण 6वटै निर्वाचित कार्यपालिका सदस्य हामीले जिताउन सकेनौँ। यो हाम्रो दुर्भाग्य हो। हामी यथावत 9जना अहिले निर्वाचित कार्यपालिका सदस्य छौँ भने 11जना कार्यपालिका सदस्यज्यूहरू नेकपा एमालेको हुनुहुन्छ। त्यस्तै गरी कार्यपालिकामा पनि एउटा अल्पमतको हिसाब कम छ र गाउँसभामा पनि गाउँसभा सदस्यको हिसाबमा पनि हामी अत्यन्तै कम छौँ अथवा हामी अल्पमतमा छौँ। त्यसैले हरेक कार्यपालिकाको बैठक सभा सञ्चालन ऐन कार्यविधिको अनुसार हामी सबै कुरा हिसाब किताब गर्दै जाने हो भने सबै कुरा हामी गाउँपालिकाको प्रमुख जित्दै गर्ने बेलामा पनि कार्यपालिका अल्पमत, सभा अल्पमत भएको कारणले सबै कुरा हामीले भने जस्तो निर्णय गर्न सक्ने स्थिति छैन। त्यो यथार्थ हो। हिसाब किताब सबैले गर्छन्, हामीले पनि त्यो स्थानमा हामी भयो भने हामीले पनि गर्थ्यौँ र त्यो स्थानमा उहाँहरू भएपछि उहाँहरूले गर्ने कुरा स्वाभाविक हो। त्यसैले केही काम गर्ने सवालमा केही अप्ठ्यारा स्थितिहरू भएको पनि म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र स्थानीय निर्वाचनमा हामीले हाम्रो सङ्गठनको कुरा हेर्ने हो भने करिब करिब मादी गाउँपालिकाको स्थिति 2074 सालबाट 79 सालसम्म आइपुग्दा हाम्रो साङ्गठनिक मजबुती त्यति बलियो भएको अवस्था होइन। हामीले 74 सालमा पनि स्थानीय तहको निर्वाचनमा हामीले मात्र, म 74 सालको स्थानीय तहको उम्मेदवार पनि थिएँ, त्यतिखेर पनि म गाउँपालिकाको अध्यक्षमा चाहिँ म निर्वाचित हुन सकेन। त्यतिखेर मात्रै स्थानीय तहको 74 सालको निर्वाचनमा जम्मा 3टा वडामा मात्रै हामीले वडा अध्यक्ष जितेको अवस्था थियो भने सभा सदस्यको हिसाब गर्ने बेला 21जना थियौँ। अहिले प्रमुख जित्दा र 6वटा वडा अध्यक्ष जित्दा र गठबन्धनको 2टा वडा अध्यक्ष जित्दा पनि हामी मात्रै काङ्ग्रेसको निर्वाचित सदस्यहरू 21जना नै छौँ। त्यसैले काम गर्ने सवालमा केही अप्ठ्यारा भएको कुरा त मैले यहाँलाई जानकारी गराइहालेँ। त्यसकारण साङ्गठनिक रूपमा चाहिँ अलिकति सक्रियतापूर्वक लाग्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति छ। त्यसले मात्रै सङ्गठनलाई धान्न सक्छ। हामी एउटा काङ्ग्रेसको सिपाही हौँ। करिब करिब 3.5 दशक अगाडिबाटै नेपाली काङ्ग्रेसको 46 सालबाट 4 जना सदस्य प्राप्त गर्दै 48 सालबाट निरन्तर 79 सालसम्म आइपुग्दा म क्षेत्रीय प्रतिनिधि रूपमा काम गर्दै आएँ। क्षेत्रको सचिव हुँदै, मादी गाउँपालिकाको सभापति हुँदै, इकाइको सभापति हुँदै अहिले निर्वाचित गाउँपालिकाको अध्यक्ष रहिराख्दा सङ्गठनको कुराहरू गर्ने हो भने अत्यन्तै दुःख लाग्ने अवस्थाहरू छन्। त्यो मात्रै जना हाम्रो कार्यकर्ताको लेभलमा मैले त्यो देख्दिनँ। कसले जानेको छ गाउँघरमा एउटा चलन छ नि, साडाको जुत्तै बासाको मिठाई भन्ने जस्तै हामी नेतृत्व तहको टकरावले गर्दाखेरि गाउँमा बस्ने शुद्ध कार्यकर्ताहरूमा विचलन आएको अवस्था मैले पटक पटक हेरिरहेको छु। 48 सालबाट 79 सालसम्मको स्थिति हेर्ने बेलामा गाउँको सामान्य कार्यकर्ता, ताकि उसले देविजङ्ग गुरुङ, यज्ञबहादुर थापा, किशोर बराल भनेर चिन्दैनन्, उहाँले मात्र के चिन्छ, रुख मात्रै चिन्छ। त्यो कार्यकर्ताको लेभलमा हाम्रो टकरावको कारणले केही विचलन आएको स्थितिले गर्दा पनि मलाई लाग्छ देशैभरिको कार्यकर्तामा त्यो विचलन आएको हो कि भन्ने भान मैले चाहिँ महसुस गरेको छु। त्यसैले पार्टीलाई सङ्गठित रूपमा मजबुत बनाउनको लागि पनि हामी स्थानीय कार्यकर्ताहरू हामीसँग आज धेरै नै छन्। गाउँमा भोटरको सङ्ख्या गर्ने बेलामा हामी नेतालाई भन्दा चिन्ता हाम्रो कार्यकर्तालाई धेरै चिन्ता भएको मैले महसुस गरेको छु। त्यसैले पनि हाम्रो चिन्तन र हाम्रो सङ्गठन अब गाउँघरको कुना काप्चामा पुग्ने, गरिबीहरूको ठाउँमा पुग्यो भने पनि यो सङ्गठन अगाडि बढ्न सक्ने खालको वातावरण चाहिँ मैले देखेको छु। म सबै अग्रज नेताहरू, केन्द्रीय उपसभापति, जिल्ला सभापति, प्रदेश सभापति, क्षेत्रीय सभापति, प्रदेश सभापति, पालिका सभापतिहरू सबै यहीँ भएको हुनाले म यो कुराहरू चाहिँ यहाँहरूलाई आग्रह गर्दै हामीले एउटा मात्रै कुरा के गर्नु मलाई मन लाग्यो भन्दाखेरि हामीले जिल्ला कार्यालय कास्कीको बोर्डमा ब्यानरमा एउटा भित्तामा लेखेको थियौँ, अनुकूल समयमा प्रवेश गर्नेहरू प्रतिकूल समयमा कुलेलङ थाक्छन् भनेर चाहिँ हाम्रो अग्रज नेता गणेशमानजीले एउटा कुरा भन्नुभएको थियो। त्यसकारण हामीले यात्रा गर्दै गर्ने बेलामा पनि हामी काठमाडौँ यात्रा गर्छौँ, भैरवा यात्रा गर्छौँ, हाम्रो अगाडि यात्रा गरिरहेको ट्रकहरूमा, बसहरूमा एउटा के उल्लेख गरिरहेको छ भन्दाखेरि चाँडै दौडिए के हो के हो बिस्तारै गए पुगिन्छ भन्ने हुन्छ नि। त्यसकारण चाहिँ यो प्रवृत्तिको विकास गर्यो भने मलाई जहाँसम्म लाग्छ पार्टीले ढिलो चाँडो नेपाली काङ्ग्रेसले पनि सबैलाई सम्मान गर्ने र ठाउँ प्रदान गर्ने नेपाली काङ्ग्रेसले पनि त्यो गरिरहेको छ। त्यसै गरी सबैले आफ्नो अवस्था, आफ्नो क्रियाशीलता, आफ्नो योग्यता हेरेर जम्मैले आफ्नो आफ्नो स्थानमा चाहिँ आफूले दावा गर्यो भने काङ्ग्रेसको सिङ्गो अहिलेको परिवर्तित विधानको निर्देशिका अनुसार सबैले आफू सुहाउने पोस्ट सबैले प्राप्त गर्ने हाम्रो विधानले पनि व्यवस्था गरेको हुनाले हामी सबै कसै कोही पनि हात नरहेकन बिस्तारै आफ्नो क्षमता, योग्यता, क्रियाशीलतालाई चाहिँ अगाडि बढायो भने हामी सबैको पालो पालै पालो नेपाली काङ्ग्रेसले ल्याउँछ भन्ने चाहिँ म विश्वासको साथ फेरि पनि नेपाली काङ्ग्रेस कास्की, नेपाली काङ्ग्रेस क्षेत्र, नेपाली काङ्ग्रेस प्रदेश, नेपाली काङ्ग्रेस गाउँपालिका लगायत चाहिँ उपस्थित सबै नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्ताहरूप्रति धेरै धेरै मादी गाउँपालिकाको तर्फबाट र जननिर्वाचित सबै स्थानीय तहको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। जय नेपाल।